Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel for upcoming videos. आज हामी क्लास 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको 7th unit सामाजिक पहिचान र विविधता अन्तर्गतको पाँचौं पाठ धार्मिक तथा क्षेत्रीय पहिचानको बारेमा आज हामी अध्ययन गर्छौँ। त धार्मिक तथा क्षेत्रीय पहिचान भन्दा पहिला हामीलाई थाहा हुन पर्यो, नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक जस्ता विविधता भएको देश हो। नेपालमा विभिन्न धर्म, विभिन्न जाति, विभिन्न भाषा बोल्ने मानिसहरू बासोबास गर्छन्। त पहिलो टपिक हाम्रो रहेको छ धार्मिक पहिचान। त नेपालमा जनगणना 2068 साल अनुसार 10वटा धर्मका मानिसहरू बासोबास गर्छन्। नेपाल एक धर्मनिरपेक्ष देश हो र सबैलाई धार्मिक स्वतन्त्रताको हक हुनेछ। संविधानको धारा 26मा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। आफ्नो धर्म मान्ने, धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन गर्ने अधिकार सबै नेपाली नागरिकलाई हुनेछ। र क्षेत्रीय पहिचान दोस्रो शीर्षक रहेको छ, क्षेत्रीय पहिचान। त्यस अन्तर्गत हामीले नेपाललाई 7वटा प्रशासनिक इकाइहरूमा विभाजन गरिएको छ, जसलाई हामी 7 प्रदेश भनेका छौँ। त्यस्तै भौगोलिक हिसाबले नेपाललाई 3वटा हिमाल, पहाड र तराई गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। त हामीले आजको क्लासमा धार्मिक पहिचान र क्षेत्रीय पहिचानको अध्ययन गर्छौँ। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय जस्ता विविधता भएको देश हो। त नेपाल बहुभाषिक धेरै भाषा बोल्ने, बहुधार्मिक धेरै धर्म मान्ने, बहुसांस्कृतिक धेरै संस्कृति भएका, बहुजातीय धेरै जात जातिका मानिसहरू बासोबास गर्ने विविधता भएको देश हो। मानिसको धेरै किसिमको पहिचान मध्ये धार्मिक तथा क्षेत्रीय पहिचान महत्त्वपूर्ण पहिचान हो। त मानिसको धेरै किसिमको पहिचानहरू एकल पहिचान, बहु पहिचान मध्ये धार्मिक तथा क्षेत्रीय पहिचान पनि एउटा महत्त्वपूर्ण पहिचान हो। त पहिलो शीर्षक धार्मिक पहिचान। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 10वटा धर्मावलम्बीहरू एक आपसमा मिलेर धार्मिक सहिष्णुता कायम गरी बसेका छन्। अर्थात् 2068 सालको जनगणना अनुसार नेपालमा 10वटा धर्म मान्ने मानिसहरूको बासोबास रहेको छ र धार्मिक रूपमा सहिष्णु तरिकाले बसेका छन्। नेपालको संविधानमा धर्मनिरपेक्ष राष्ट्र र धारा 26मा धार्मिक स्वतन्त्रताको हक समावेश गरिएको छ। नेपालको संविधान 2072 अनुसार नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो र संविधानको धारा 26मा धार्मिक स्वतन्त्रताको हक समावेश गरिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता, धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति आफ्नो धर्म अवलम्बन गर्न पाउँछ, अभ्यास गर्न पाउँछ, संरक्षण गर्न पाउँछ, त्यसको स्वतन्त्रता छ। धार्मिक स्थल र गुठीको सञ्चालन गर्न पाउँछ। त्यस्तो हकको व्यवस्था संविधानमा गरिएको छ। कसैको धर्म परिवर्तन वा धर्ममा खलल पार्ने काम वा व्यवहार गर्ने वा गराउने कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। धर्म कसैको परिवर्तन गराउने, कसैको धर्ममा खलल पार्ने, आफूले त्यस्तो काम गर्यो अरू कसैबाट गरायो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम दण्ड दिइने व्यवस्था संविधानमा छ। धर्मको परिचय यस प्रकार रहेको छ। त हाम्रो देशमा 68 सालको जनगणना अनुसार 10वटा धर्म बसोबास गर्छन्। त त्यसको यहाँ तालिका यस प्रकार रहेको छ। हिन्दू धर्म।
हिन्दू धर्मलाई सबैभन्दा पुरानो धर्म र सनातन धर्म भनिन्छ। योग, प्राणायाम, ज्योतिषशास्त्र, अङ्कशास्त्र, हस्तरेखा तथा वास्तुशास्त्र जस्ता विज्ञान हिन्दू संस्कृतिभित्र पर्दछन्। अर्काको उपकार गर्नु धर्म हो र दुःख दिनु पाप हो भन्ने हिन्दू धर्मको मूल आदर्श हो। वेद, गीता, पुराण, उपनिषद, रामायण आदि हिन्दू धार्मिक ग्रन्थहरू हुन्। हिन्दूहरू गणेश, सूर्य, देवी, विष्णु, शिव, राम, कृष्ण लगायतका 33 कोटी, कोटी भन्नाले करोड देवी देवता मान्दछन्। हिन्दू देवी देवताको स्थापना गरिएका मन्दिरहरू हिन्दूहरूका धार्मिक स्थलहरू हुन्। नेपालमा पशुपतिनाथ, मुक्तिनाथ, मनकामना मुख्य तीर्थ स्थलहरू रहेका छन्। जनै पूर्णिमा, दसैँ, तिहार, शिवरात्रि, रामनवमी, कृष्णाष्टमी, माघी, फागु पूर्णिमा, छठ, गौरा पर्व आदि चाडपर्वहरू हुन्। बौद्ध धर्म। लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतम बुद्धले प्रवर्तन गरेको धर्म बौद्ध धर्म हो। त्रिपिटक बौद्ध धर्मको धार्मिक ग्रन्थ हो। ज्ञान, सत्कर्म, अहिंसा र शान्ति आदर्श हुन्। त बौद्ध धर्मको आदर्श भनेको ज्ञान हो, सत्कर्म हो, अहिंसा र शान्ति हो। सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, ब्रह्मचार्यमा रहनु, मद्यपान नगर्नु पञ्चशीलका नियमहरू हुन्। विहार, स्तूप, गुम्बा बौद्ध धार्मिक स्थलहरूको मुख्य धार्मिक स्थल हुन्। त बौद्ध धर्मावलम्बीहरू बिहारमा, स्तूपमा, गुम्बामा गएर पूजाआजा गर्छन्। स्वयम्भूनाथ र बौद्धनाथ पनि बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल हुन्। बुद्ध जयन्ती र लोसार जस्ता मुख्य चाडपर्वहरू मनाउँछन्। त बौद्ध धर्मावलम्बीहरू बुद्ध जयन्ती र लोसार जस्तो मुख्य चाडपर्वहरू मनाउँछन्। तेस्रो रहेको छ इसाई धर्म। जिसस क्राइस्टलाई इसाई धर्मका प्रवर्तक मानिन्छ। यस धर्मलाई क्रिस्चियन धर्म पनि भनिन्छ। त इसाई धर्म अथवा क्रिस्चियन धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। धार्मिक ग्रन्थलाई बाइबल र धार्मिक स्थललाई चर्च भनिन्छ। त इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल हो भने उनीहरूले पूजा गर्ने धार्मिक स्थललाई चर्च भनिन्छ। लोभ नगर्नु र क्षमा गर्नु मूल आदर्श हो। इसाई धर्मावलम्बीहरूको मुख्य चाड मेरी क्रिसमस हो। मूर्ति पूजा नगरे पनि क्रस चिन्हलाई जिससको प्रतीकका रूपमा मान्दछन्। अर्को धर्म रहेको छ इस्लाम धर्म। इस्लाम धर्मका प्रवर्तक पैगम्बर मुहम्मद हुन्। इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान र धार्मिक स्थललाई मस्जिद भनिन्छ। इस्लाम धर्मको सुरुवात गर्ने पैगम्बर मुहम्मद हुन् र इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान हो भने पूजा गर्ने ठाउँलाई मस्जिद भनिन्छ। एकमात्र ईश्वर अल्लाहलाई मान्दछन् भने मूर्ति पूजा र फोटो पूजा गर्दैनन्। त यिनीहरू अल्लाहलाई मान्छन् भने मूर्ति र फोटोको पूजा गर्दैनन्। गरिबलाई अनिवार्य रूपमा दान दिनुपर्छ भन्ने मान्यता राखिन्छ। त इस्लाम धर्ममा गरिबहरूलाई दान दिनुपर्छ भन्ने मान्यता रहेको छ। इस्लामको मक्का र मदिना मुख्य तीर्थ स्थलहरू हुन्। इस्लाम धर्मावलम्बीहरूको मुख्य तीर्थ स्थल भनेको साउदी अरेबियाको मक्का र मदिना हो। ईद, बकरीद, रमजान यस धर्मका मुख्य चाडपर्वहरू हुन्। त इस्लाम धर्मावलम्बीहरूको मुख्य चाडपर्व भनेको ईद, बकरीद र रमजान हो। जैन धर्म। भारतको वैशालीमा जन्मिएका महावीर जैन जैन धर्मका प्रवर्तक हुन्। त जैन धर्मको प्रवर्तक सुरुवात गर्ने महावीर जैन हुन्, जसको जन्म भारतको वैशालीमा भएको थियो। जैनहरूको धार्मिक स्थललाई जैन मन्दिर र धर्म ग्रन्थलाई वाचनामृत भनिन्छ। उनीहरूको पूजा गर्ने स्थललाई जैन मन्दिर र धार्मिक ग्रन्थ वाचनामृत हो। महावीर जैनलाई अन्तिम तीर्थङ्कर मानिन्छ। त महावीर जैनलाई यस धर्मका अन्तिम तीर्थङ्कर मानिन्छ। पवित्रता, सच्चरित्रता र अहिंसा यस धर्मका आदर्श हुन्।
महावीर जयन्ती र दिवाली यस धर्मका मुख्य चाडपर्व हुन्। त महावीर जयन्ती यिनीहरूको चाडपर्व हो भने दिवाली, जसलाई हामी तिहार भन्छौँ, यिनीहरूको मुख्य चाडपर्व हो। सिख धर्म। सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। त गुरु नानकलाई हामी सिख धर्मका प्रवर्तक मान्छौँ। चाहिँ सिख धर्मावलम्बीहरूको मुख्य स्थल भनेको भारतको पन्जाबमा यो धर्मका मानिसहरूको बाहुल्यता रहेको छ। त नेपालमा पनि सिख धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। यिनीहरूको प्रवर्तक गुरु नानक हुन्। सिख धार्मिक ग्रन्थलाई गुरु ग्रन्थ साहिब र धार्मिक स्थललाई गुरुद्वारा भनिन्छ। त धार्मिक किताब भनेको गुरु ग्रन्थ साहिब हो र पूजा गर्ने ठाउँ भनेको गुरुद्वारा हो। भारतको स्वर्ण मन्दिर मुख्य तीर्थस्थल हो। त सिख धर्मको मुख्य तीर्थस्थल भनेको भारतको अमृतसरमा रहेको स्वर्ण मन्दिर हो। अहिंसा, सत्कार्य, परोपकार यस धर्मका मुख्य आदर्श हुन्। त अहिंसा, हिंसा नगर्नु, सत्कार्य, राम्रो कार्य गर्नु, परोपकार भनेको अर्काको उपकार गर्नु यस धर्मको मुख्य आदर्श हो। सिख धर्मावलम्बीहरूले गुरु नानक जयन्ती, होली, दिवाली लगायतका चाडपर्वहरू मनाउँछन्। त गुरु नानक जयन्ती, होली पूर्णिमा, दिवाली अर्थात् तिहार यिनीहरूको मुख्य चाडपर्व हो। किराँत धर्म। किराँत धर्म पूर्वी नेपालमा मूल थलो भएका किराँत, राई, लिम्बू, सुनुवार, याक्खा जातिले मनाउने धर्म हो। सत्मार्गमा लाग्नु, शरीर शुद्ध राख्नु, असल बानी व्यवहार गर्नु र शान्ति यस धर्मका आदर्श हुन्। किराँतहरू ईश्वरका रूपमा प्रकृति पूजा गर्छन्। त यिनीहरू प्रकृतिको पूजा गर्छन्। किराँत धार्मिक स्थललाई मनखिम र धार्मिक ग्रन्थलाई मुन्धुम भनिन्छ। त किराँत धर्मावलम्बीहरूले पूजा गर्ने ठाउँलाई मनखिम र धार्मिक ग्रन्थलाई मुन्धुम भनिन्छ। नेपालका राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्गदेन यस धर्मका धर्मगुरु हुन्। त राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्गदेन यस धर्मका धर्मगुरु हुन्। किराँत धर्मको पर्व उभौली र उधौली हो भने इलामको माङ्सेबुङ महत्त्वपूर्ण धार्मिक स्थल हो। किराँतहरूको चाडपर्व भनेको उधौली र उभौली पर्व हो भने महत्त्वपूर्ण धार्मिक स्थल इलाम जिल्लाको माङ्सेबुङमा रहेको छ। बोन धर्म। नेपालको डोल्पामा बोन धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। त बोन धर्म मान्ने मानिसहरू नेपालको डोल्पा जिल्लामा बसोबास गर्छन्। शान्ति, अहिंसा र परलोकको सुख यस धर्मका आदर्श हुन्। शान्तिसँग बस्नुपर्छ, हिंसा गर्नु हुँदैन। परलोक भनेको स्वर्गको लोकको सुखको लागि हामीले कामहरू गर्नुपर्छ भन्ने यस धर्मको आदर्श वाक्य हो। बोन धर्मका संस्थापक सेन राव मिबो हुन्। बोन धर्मको संस्थापक सेन राव मिबो। बोन धार्मिक स्थललाई बोनपो भनिन्छ। त बोन धर्मावलम्बीहरूले पूजा गर्ने स्थललाई बोनपो भनिन्छ। बहाई धर्म। बहाई धर्म विश्वमा सबैभन्दा पछि विकास भएको धर्म हो। यस धर्मका प्रवर्तक बहाउल्लाह हुन्। एक ईश्वर र सबै धर्मको एकतालाई जोड दिएको हुन्छ। यो बहाई धर्मले एउटा ईश्वर मान्नुपर्छ र सबै धर्म एक हुनुपर्छ भन्ने मान्यता रहेको छ। बहाई धर्मका प्रवर्तक बहाउल्लाह हुन् र यिनले सबभन्दा विश्वको लेटेस्ट रिलिजन भनेको बहाई धर्म हो। प्रेम र एकता यसको मूल आदर्श हो। हामी मानव मानवमा प्रेम र एकता हुनुपर्छ भन्ने बहाई धर्मको मूल आदर्श रहेको छ। यस धर्ममा कुनै पुजारी वा धार्मिक गुरु हुँदैनन्। त कुनै पुजारी वा धर्मगुरु हुँदैनन्। यस धर्मको धार्मिक ग्रन्थ किताबे अकद्दस हो। यस धर्मको धार्मिक ग्रन्थ किताबे अकद्दस हो। यस धर्मको मुख्य बौल्लाको जन्मदिन र मृत्यु भएको दिनलाई पर्वका रूपमा मनाइन्छ। यस धर्मको मुख्य चाडपर्व भनेको बाहुल्लाहको जन्मदिनलाई र निजको मृत्यु भएको दिनलाई पर्वको रूपमा मनाइन्छ। दैनिक रूपमा अल्लाह ओ आभाको पाठ गर्नु, मादक पदार्थ सेवन नगर्नु, बचतको एक अंश ईश्वरको नाममा दान गर्नु यस धर्मका नियम हुन्। त यी बहाई धर्मावलम्बीहरूले अल्लाह ओ आभाको पाठ गर्छन्, मादक पदार्थ सेवन गर्दैनन्, बचतको एक अंश ईश्वरको नाममा गरिबहरूलाई दान दिन्छन्। दोस्रो रहेको छ क्षेत्रीय पहिचान। नेपालमा क्षेत्रीय पहिचानलाई भौगोलिक र प्रशासनिक गरी दुई किसिमले विभाजन गर्न अथवा हेर्न सकिन्छ। भौगोलिक अवस्थाका आधारमा तराई क्षेत्रमा राजवंशी, यादव, थारू, धिमाल, तराई ब्राह्मण, मुसलमान जातिका मानिसहरूको बाहुल्यता रहेको छ। त भौगोलिक अवस्थाको आधारमा नेपाललाई तराई, पहाड, हिमाल गरी विभाजन गरिएको छ भने तराईमा यी जातिहरूको बाहुल्यता रहेको छ। पहाडी क्षेत्रमा बाहुन, छेत्री, गुरुङ, नेवार, मगर, राई, लिम्बू, तामाङ जातिका मानिसहरूको बाहुल्यता रहेको छ। यसैगरी हिमाली क्षेत्रमा शेर्पा, थकाली, मुगाली, डोल्पो जातिका मानिसहरूको बाहुल्यता रहेको छ। त नेपालको भौगोलिक विकटता, भौगोलिक अवस्थाको आधारमा तीनवटा तराई, पहाडी र हिमाली क्षेत्रमा विभाजन गरिएको छ भने यी क्षेत्रहरूमा बसोबास गर्ने जातिहरू फरक फरक हामी देख्न सक्छौँ। हिमाल, पहाड, तराई सबै क्षेत्रको चाडपर्व, खानपान, वेशभूषा तथा संस्कारहरूमा फरक फरक पहिचान छ। हिमालमा बस्ने पनि पूर्वको हिमाल र पश्चिमको हिमाल, तराईमा बस्ने पनि पश्चिमको तराई र पूर्वको तराईमा, पहाडकोमा पनि पूर्वी पहाड र पश्चिमी पहाडकोमा चाडपर्व, खानपिन, वेशभूषा, संस्कारहरू फरक फरक पहिचान चाहिँ छ। यहाँसम्म कि एउटै क्षेत्रको पूर्व, मध्य र पश्चिममा एउटै जाति, भाषा र संस्कृतिमा पनि फरक फरक पहिचान देखिन्छ। त एउटै धर्मकोमा पनि, एउटै जातिकोमा पनि पूर्व क्षेत्रमा बस्ने र पश्चिम क्षेत्रमा बस्नेमा खानपिन, चाडपर्व, वेशभूषामा हामी फरक देख्न सक्छौँ। त्यस्तै प्रशासनिक अवस्थामा का आधारमा नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। 1 नम्बर प्रदेशका मानिसहरूको पहिचान सगरमाथा, कञ्चनजङ्घा, चिया बगान र अरुण नदी, किराँत भाषा र संस्कृति आदिमा रहेको छ। मध्य प्रदेशका मानिसहरू जनकपुर धाम र अन्नको भण्डार, मैथिली भाषा र संस्कृति, भोजपुरी भाषा र संस्कृतिलाई आफ्नो पहिचान मानेका छन्। त 1 नम्बर प्रदेशको पहिचान मध्य प्रदेशको पहिचानमा फरक हामी देख्न सक्छौँ। त्यस्तै गरी बागमती प्रदेशका मानिसहरू सङ्घीय राजधानी पशुपतिनाथ संस्कृति, नेवार सभ्यता र संस्कृति आदिलाई आफ्नो पहिचान मानेका छन्। त बागमती प्रदेशका मानिसहरूको राजधानी सङ्घीय राजधानी काठमाडौँमा छ, पशुपतिनाथ, तामाङको भाषा र संस्कृति, नेवारको भाषा र संस्कृति आदिलाई आफ्नो चाहिँ पहिचान मानेका छन्। त्यस्तै गण्डकी प्रदेशका मानिसहरूले पर्यटकीय नगरी पोखरा र मुक्तिनाथमा गुरुङ संस्कार र संस्कृति, थकाली संस्कार र संस्कृति आदिमा गर्व गर्छन्। लुम्बिनी प्रदेशका मानिसहरूले गौतम बुद्धको जन्मस्थल लुम्बिनी र तराईको अन्नको भण्डारमा अवधी र भोजपुरी भाषा तथा संस्कृति, मगर भाषा र संस्कृति, थारू भाषा र संस्कृति आदिलाई आफ्नो पहिचान ठान्दछन्। यसै गरी कर्णाली प्रदेशको पहिचान भनेको जुम्लाको मार्सी धान, जडीबुटी र सिन्जा सभ्यतालाई आफ्नो पहिचान ठान्दछन्। सुदूर पश्चिमका मानिसहरूले थारू सभ्यता र संस्कृति, महाकाली नदी र देउडा संस्कृति आदिलाई आफ्नो पहिचान ठान्दछन्। यसरी हरेक क्षेत्र र प्रदेशको आआफ्नो जातिगत, भाषिक, सांस्कृतिक, भौगोलिक आदि पहिचान रहने गर्दछ। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। त हामीले अहिले अध्ययन गरेको आधारमा यी प्रश्नहरूको एन्सर दिन, उत्तर दिन सक्छौँ। तपाईँको आफ्नो धार्मिक पहिचान झल्कने संवाद वा लेख तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। आफ्नो धार्मिक पहिचानको आधारमा तपाईँ एउटा संवाद, काल्पनिक संवाद गर्नुहोस्, त्यसलाई कक्षामा प्रस्तुत गर्नुहोस्। नेपालका विभिन्न धर्मका साझा कुराहरू पहिचान गरी सूची तयार पार्नुहोस्। त सबैले अहिंसा, सत्य, परोपकारको कुराहरू गरेका छन्, त केही साझा कुराहरू छन् सबै धर्मका। सबै धर्मको उद्देश्य भनेको प्रेम, शान्ति, अहिंसा हो।
नेपालका नक्सामा विभिन्न ठाउँमा बस्ने मुख्य जात जातिहरूको बसोबासको क्षेत्र देखाउनुहोस्। त नेपालको नक्सा बनाएर कुन जातिका मानिसहरू कहाँ बसोबास गर्छन् त हामीले भर्खरै प्रदेशको हिसाबले पनि जात जातिहरूको कुन प्रदेशमा कस्तो जात जातिका मानिसहरू बसोबास गर्छन् त्यो आधारमा हामी हिमालको, पहाडको, तराईको जातिहरूलाई तराईमा, तराईको नक्सामा, पहाडको नक्सामा पहाडका जात जातिहरू, हिमालको नक्सामा हिमालका जात जातिहरूको चाहिँ हामी नक्सामा देखाउन सक्छौँ। नेपालमा मनाइने धर्महरूमा का सम्बन्धमा एक खोजी गरी एक लेख तयार पार्नुहोस्।